सरले पढाएको कहाँ छ, क्वेसन एन्सर कहाँ छ, यो राम्रोसँग म जस्ता हरिलट्टकहरूले प्राविधिमा त्यस्ताले हेर्ने। ल भयो, अगाडि बढौँ। ल है त, म अगाडि बढेँ। ल अब म विषयवस्तुमा अगाडि बढेँ। ल म विषयवस्तुमै अगाडि बढेँ। नेपालको संविधान 2072 ले उच्च शिक्षा सम्बन्धी कस्तो नीति लिएको छ? यो संविधानबाट आएको प्रश्न हो, हिजोको प्रश्न उत्तर लिएर आइरहेको छु मैले। नेपालको संविधान 2072 ले उच्च शिक्षाले कस्तो नीति लिएको छ? यो धारा 51 को फेरि यो प्राविलाई आएको क्वेसन हो है पोहोर। धारा 51 को जमा ए नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ। नागरिकका आधार कसरी आएको थियो क्वेसन? पोहोर प्राविलाई आएको क्वेसन हो। शिक्षा सम्बन्धी नीति नागरिकका कुन नीतिभित्र पर्छ, तलका मध्ये कुन नीतिभित्र पर्छ भनेर आएको थियो। शिक्षा सम्बन्धी नेपालको संविधान उच्च शिक्षा, यो शिक्षा सम्बन्धी नीति, यो शिक्षा सम्बन्धी नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्छ, यो सम्बन्धी नीतिमा पर्छ साथीहरू है। शिक्षा सम्बन्धी नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा पर्छ है। नेपालको संविधान 2072 उच्च शिक्षा सम्बन्धी कस्तो नीति लिएको छ? उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने, ठिक छ। उच्च शिक्षालाई क्रमशः निःशुल्क बनाउने, यो पनि ठिक छ। उच्च शिक्षालाई पहुँचयोग्य बनाउने, यो पनि सही छ। यो सबै माथिका सबै कुरा ठिक छ, ठिक छ, ठिक छ साथीहरू। ठिक छैन भन्नुहुन्छ होला, अह मैले त देख्दै देखिनँ, टल्कियो के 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 भन्नुहुन्छ होला। ल ठिक छैन, एकदम ठिक छ, 100मा 100 ठिक छ है त। अब यो शिक्षा सम्बन्धी सुन्नुहोस् है, हेऱ्यो राम्रोसँग यहीँ हेर्नु पऱ्यो कि। ल हेर्नुहोस् है त, धारा 51 राज्यका नीति जहाँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षाका चारवटा नीति छन्। के भनेको छ? शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार पार्ने भनेको छ एउटा। अर्को, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनेको छ अर्को। अर्को उच्च शिक्षालाई सहज, यही यो क्वेसन सोधेको, उच्च शिक्षालाई के बनाउने, उच्च शिक्षालाई के बनाउने रे सुन्नुहोस् है, उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने, पहुँचयोग्य बनाउने र क्रमशः के पनि बनाउने, निःशुल्क बनाउने। उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने, पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदा तिनवटा चारवटा छन्, चारवटा। नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्ताका लागि स्थापना र प्रवर्धन गर्ने भनेपछि शिक्षा सम्बन्धी नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा छन्, जुन धारा 51 को जमा छ। धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छन्, जहाँ कि शिक्षाका चारवटा नीति लिएको छ। जसले के भनेको छ, जसले के भनेको छ, उच्च शिक्षालाई सहज बनाउने, गुणस्तरीय बनाउने, पहुँचयोग्य बनाउने, क्रमशः निःशुल्क बनाउने भनेको छ भनेर बुझ्नु पर्यो। ल ल अर्कोमा जाउँ। शिक्षा नियमावली 2059 को संशोधन सहित अनुसार 9 जना शिक्षक रहेको विद्यालयमा कति महिला शिक्षक रहन्छन्? ल अनिवार्य कति महिला शिक्षक रहन्छन्, कति महिला शिक्षक अनिवार्य रहन्छन्, त्यो अनिवार्य पनि हेर्नु होला, अनिवार्य पनि थप्नु होला, अनिवार्य हुनपर्ने व्यवस्था छ भन्न खोजेको यहाँ। कति महिला शिक्षक अनिवार्य रहन्छन्, अनिवार्य रहन्छन्। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार 9 जना शिक्षक रहेको विद्यालयमा कति महिला शिक्षक रहन्छन्? यो संशोधन सहित अनुसार 9 जना शिक्षक रहेको विद्यालयमा हो, यो प्रावि तहमा भनेको छ क्या। शिक्षा नियमावली 2059 संशोधन सहित 9 जना शिक्षक रहेको विद्यालयमा हो, 9 जना शिक्षक रहेको प्रावि विद्यालयमा भन्न सक्छ, प्रावि विद्यालयमा कति महिला शिक्षक रहन्छन् भन्दा कम्तीमा 3 जना, कम्तीमा 4 जना, कम्तीमा एकजना, कम्तीमा दुईजना भनेको छ। ल हेर्नुहोस् है, यो प्राथमिक विद्यालयमा हो। प्राथमिक विद्यालयमा साथीहरू, प्राथमिक विद्यालयमा 3 शिक्षक हुँदा 3 शिक्षक रहे, एक महिला अनिवार्य, एक महिला शिक्षक अनिवार्य, महिला शिक्षक अनिवार्य, 7 जनासम्म रहे, 7 शिक्षक भएसम्म 2 महिला शिक्षक अनिवार्य, 7 भन्दा माथि के अरे 7 भन्दा माथि भएमा है, 7 भन्दा माथि भएमा कति? 3 महिला शिक्षक अनिवार्य भनेपछि कति हुन पर्यो? कति हुन पर्यो साथीहरू? कति हुन पर्यो? हो, 7 भन्दा माथि भनेपछि कतिजना छन् यहाँ? 9 जना भनेको कारणले कतिजना? 9 जना भएको कारणले कतिजना? कम्तीमा 3 जना, कम्तीमा 3 जना, 3 जना शिक्षक। क्लियर? Okay, go ahead. अलि अगाडि जान्छु है। यस्तो भनेको छ, यता हेर्नुहोस्, महिला शिक्षकको व्यवस्था। प्राथमिक विद्यालयमा 3 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 1 जना, 7 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 2 जना र सोभन्दा बढी शिक्षक दरबन्दी भए कम्तीमा 3 जना महिला शिक्षकको के हुनुपर्छ? 7 रहनेछ भनेर यो स्पष्ट भनेको छ, यसलाई ख्याल गर्नु है त। अर्को, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्य सम्बन्धित विषयमा अनुसन्धान गरे बापत, यो प्राइमरी तहमा यो वर्ष आएको क्वेसन, यो प्राविमा 2081 मा आएको क्वेसन हो। यो क्वेसन प्राविमा 2081 मा आएको क्वेसन हो। हेर्नुहोस् त, हामीले तयार पारेकै क्वेसन, पूर्व क्वेसन हाम्रो जस्ताको तस्तै आएको क्वेसन, प्रावि 2081 ले आएको क्वेसन। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति पाइन्छ? प्रत्येक वर्षको एक अङ्कका दरले बढीमा 5 अङ्क, प्रत्येक वर्षको एक अङ्कका दरले बढीमा 3 अङ्क, प्रत्येक वर्षको 1.5 अङ्कका दरले बढीमा 6 अङ्क, एकमुष्ट 5 अङ्क। ल भन्नुहोस्, एकमुष्ट 5 अङ्क। ल भन्नुहोस्, यो सही भन्नुभएको छ। प्रत्येक वर्षको एक अङ्कका दरले बढीमा कति अङ्क? 5 अङ्क। यो प्रावि 2081 मा आएको, हामीले बनाएको रेडिमेड क्वेसनै आएको, रेडिमेड क्वेसन हामीले बनाएको है। ल अब नोकरीको ज्येष्ठता बापत 35 अङ्क पाइन्छ, शैक्षिक योग्यता बापत 20 अङ्क पाइन्छ, तालिम बापत 10 अङ्क पाइन्छ, सिकाइ उपलब्धि बापत 15 अङ्क पाइन्छ, विशेष जिम्मेवारी बापत 5 अङ्क पाइन्छ, कार्य सम्पादन मूल्याङ्कनबाट 5 अङ्क चाहिन्छ र त्यो अनुसन्धान बापत 5 अङ्क पाइन्छ भनिसकेँ मैले। ल, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषिक सिप स्थानीय विषय सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्य घण्टा छुट्याएको छ? वार्षिक कति पाठ्य घण्टा छुट्याएको छ? 5 पाठ्य घण्टा, 4 पाठ्य घण्टा, 3 पाठ्य घण्टा, ल 6 पाठ्य घण्टा, 5 पाठ्य घण्टा। कार्य घण्टा कति नि? 5 पाठ्य घण्टा। यो कार्य घण्टा निकाल्न 5लाई कतिले? 5लाई 32ले गसी कार्य घण्टा कति भयो? हेऱ्यो, 5लाई कतिले? 5लाई कतिले? 32ले। एक पाठ्य घण्टा इक्वल टु 32 कार्य घण्टा हुन्छ कि? 160 है। एक पाठ्य घण्टा इक्वल टु 32 कार्य घण्टा हुन्छ कि? ल 5 पाठ्य घण्टा वार्षिक कार्य घण्टा, कार्य घण्टा निकाल्दाखेरि 5 घण्टामा इन्टु 32 गर्ने, एक पाठ्य घण्टा इक्वल टु 32 कार्य घण्टा र वार्षिक रूपमा 5 पाठ्य घण्टा र कार्य घण्टा चाहिँ 160 कार्य घण्टा छ हो, स्थानीय विषय मातृभाषा। ल सिकाइ भनेको मानवको योग्यतामा आउने परिवर्तन हो जसलाई स्मरण गर्न सकिन्छ तर शारीरिक विकास प्रक्रियासँग प्रासङ्गिक गर्न सकिँदैन। यो कसको भनाइ हो? कहिले कहिले भनाइ पनि आउँछ। सिकाइ भनेको मानवको योग्यतामा आउने परिवर्तन। हेर योग्यता, यो ज्ञ छ क्या यहाँ, अरू केही नै छैन। हेर यहाँ सजिलो, यहाँ पनि गई योग्यतामा ज्ञ आउँछ, ज्ञ आउँछ, यहाँ पनि ज्ञ आउँछ, सजिलो योग्यता, यहाँ पनि ज्ञ आयो, यहाँ पनि ज्ञ आयो, ज्ञान एकदमै इजी। सिकाइ भनेको मानवको यहाँ पनि ज्ञ आयो, यहाँ पनि ज्ञ आयो, यही हो, कति सजिलो। सिकाइ भनेको मानवको योग्यतामा आउने परिवर्तन हो जसलाई स्मरण गर्न सकिन्छ तर शारीरिक विकासको प्रक्रियासँग प्रासङ्गिक गर्न सकिँदैन। यो कसको भनाइ भन्दा यो योग्यताको ज्ञ छ, यहाँ पनि ज्ञ छ, ज्ञान नै हो, सजिलो उपाय। ल विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान कुन हो? विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? शिक्षण सिकाइका विधिहरूको पहिचान, मूल्याङ्कनका साधनहरूको छनौट, सिकारुको विकासात्मक परिवर्तन बुझ्न, पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट गर्नु। ल, विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो? ल, ज्ञान बाँडौँ पुण्य कमाऊ, एकपटक सबैले सेयर गरौँ, ज्ञान बाँडौँ पुण्य कमाऊ। ल, विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान कुन हो भनेको छ। ज्ञान बाँडौँ पुण्य कमाऊ साथीहरू, एकपटक सबैले सेयर गरिदिउँ त, एकपटक सेयर गरिदिउँ सबैले। मेरो अनुरोध, मैले ज्ञान बाँडेर पुण्य कमाएको छु, तपाईँले सेयर गरेर पुण्य कमाउनुहोस्। सेयर गर्नु भनेको नि ज्ञान बाँड्नु नै हो। विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट गर्छ। ल, विकासात्मक मनोविज्ञानका पिता को हुन्? हेऱ्यो, विकासात्मक मनोविज्ञानका पिता को हुन्? विकासात्मक मनोविज्ञानका पिता को हुन्? ल भन्नुहोस् त, को कोले सक्नुहुन्छ हेरौँ त विकासात्मक मनोविज्ञानका पिता। ल, पाठ्य यो त भयो, यहाँ एन्सर यही जान्नु हो। ल, विकासात्मक मनोविज्ञानका पिता को हुन्? मनोविज्ञानका पिता त विलियम वुन्ट हुन्। ल, मनोविज्ञानका पिता, मनोविज्ञानका पिता त विलियम वुन्ट, मनोविज्ञानका पिता त विलियम वुन्ट। ल, मनोविज्ञानका पिता त विलियम वुन्ट हुन्। विकासात्मक मनोविज्ञानका पिता को हुन्? गुड, जिन पियाजे, सही भन्नुभएको छ, यिनका पिता हुन् जिन पियाजे। ल, विकासात्मक मनोविज्ञानका पिता जिन पियाजे, मनोविज्ञानका पिता विलियम वुन्ट हुन्। र विकासात्मक मनोविज्ञानको अध्ययनले विशेष गरी केमा? पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौटमा सघाउँछ भनेर बुझ्नु होला। अगाडि बढेँ म। स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँ नगरपालिकाको कार्य ध्यायमध्ये कुन पर्दैन? 23वटा कार्यमध्ये कुन पर्दैन? 23वटा कार्य छुट्याइएको छ 11मा, 11को जमा हो। अब त्यसमा के पर्दैन त? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ नगरपालिकाको कार्यमा देहायमध्ये कुन पर्दैन? अतिरिक्त शैक्षिक क्रियाकलापको यो 23औं नम्बर बुँदा हो, यो त यसै पर्यो, यो त परिहाल्यो, 23औं नम्बर बुँदा हो यो हो। शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास पनि गर्छ। शिक्षक व्यवस्थापनको, ओ यो व्यवस्थापनको त गर्न सक्दैन। विद्यालयको लेखा अनुशासन कायम अनुगमन र नियमन यो पनि गर्छ। र त्यस कारणले यो शिक्षक व्यवस्थापनको मापदण्ड निर्धारण त केन्द्रीय सरकारले बनाउँछ, यो स्थानीय सरकारले बनाउन सक्दैन, त्यस कारणले यो परेन। 23वटा अधिकार छन्, 23वटा अधिकारभित्र यो परेन है त। अगाडि बढेँ म। ल, मानव विकासको 2 वर्षदेखि 6 वर्षसम्मको अवधि कुन हो? यो त कसले सक्नुहुन्न होला र। 2 वर्षदेखि 6 वर्षको अवस्था कुन हो? सबैभन्दा easy question of the day. यो पूर्व बाल्य अवस्था, यो अनुकरणको उमेर हो, जिज्ञासाको उमेर हो, यो जिज्ञासा गर्ने उमेर हो, यो अनुकरण गर्ने जिज्ञासा। मानव विकासका 2 देखि 6 वर्षसम्मको अवधि के हो? पूर्व बाल्य अवस्था हो। पूर्व विद्यालयको उमेर पनि हो यो, यसरी बुझ्नु पर्यो। यो ग्याङ एज हो, यो समूहको उमेर, समूहको उमेर हो, उमेर विद्यालय उमेर हो, यो विद्यालय उमेर हो, यो सिर्जनात्मक उमेर हो, ल यो समस्यापूर्ण उमेर पनि हो, यो समस्यापूर्ण उमेर पनि हो। र हामीले के जान्नु पर्यो भने यो उत्तर बाल्य अवस्थाको उमेर कति हुन्छ? 6 देखि 12 वर्ष, 6 देखि 12 वर्षसम्मको हुन्छ। र यो पूर्व बाल्य अवस्था चाहिँ नि अनुकरण जग्गा यो 13-14 देखि 18 वर्षसम्मको उमेर हो, यो किशोर अवस्था 18 वर्षसम्मको उमेर हो। यौवन अवस्था 11-12बाट 12-13, 11बाट 12-13 वर्ष उमेर हो। सुन्नुहोस् है, यौवन अवस्था 11-12 देखि 12-13 वर्षसम्मको उत्तर बाल्य अवस्था 6 देखि 12 को उमेर, पूर्व बाल्य अवस्था पूर्वबाल्य अवस्था 2 देखि 6 वर्षको उमेर, किशोर अवस्था 13-14 देखि 18 वर्षसम्मको उमेर हो भनेर बोल्नु पर्यो। र यहाँ 2 देखि 6 वर्षसम्मको उमेर भनेको पूर्वबाल्य अवस्था। ल, कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको? अनिवार्य रूपमा अङ्ग्रेजी विषयको पठन पाठन अनिवार्य रूपमा कहिलेदेखि सुरु गरेको? अनिवार्य रूपमा है, अनिवार्य रूपमा कहिले सुरु गरिएको? अनिवार्य। कक्षा 1 मा अङ्ग्रेजी विषयको अनिवार्य पठन पाठन, अनिवार्य छुट्टै चाहिँ अनिवार्य पठन पाठन कहिलेबाट सुरु गरिएको? कक्षा 1 मा अङ्ग्रेजी विषयको अनिवार्य पठन पाठन कहिलेदेखि सुरु गरिएको? कहिलेदेखि सुरु गरेको? शैक्षिक सत्र 2060बाट। धन्यवाद छ, सबले मिलाउनु भएको छ। ल, पाठ्यक्रम तत्त्वको क्रम तलका मध्ये कुन ठिक हो? यो एकदमै सजिलो तर इम्पोर्टेन्ट आइरहने क्वेसन हो। सजिलो क्वेसन तर महत्त्वपूर्ण क्वेसन हो। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? सजिलो तर आइरहने क्वेसन हो। ज्ञान बाँडौँ पुण्य कमाऊ। एकपटक सबैले ल, यसको सबै चारवटा तत्त्वमध्ये कुन हो? चारवटा तत्त्वमध्ये उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। अनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ उद्देश्य। सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो रे? उद्देश्य है। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन र यीमध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो? उद्देश्य हो भनेर बुझ्नु पर्यो। र हिल्डा तावाले पाठ्यक्रमका 5वटा तत्त्व भनेका छन्। यसमा शैक्षिक सामग्री थपिएको छ है, स्रोत सामग्रीहरू थपिएको छ यसमा। हिल्डा तावाका अनुसार 5वटा छन्, तर 4वटा हुन् मुख्य उद्देश्य। पाठ्यक्रमको तत्त्वको क्रम उद्देश्य, विषयवस्तु, क्रियाकलाप, 4वटा तत्त्व, उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। ल, हिल्डा तावाका अनुसार 5 तत्त्व छन्। यो स्रोत सामग्री थपेको छ, हिल्डा तावाले थपेकी छन्। हिल्डा तावाका अनुसार पाठ्यक्रमको तत्त्व 5वटा छन्, लक्ष्य र उद्देश्य, विषयवस्तु, स्रोत र सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। तर पाठ्यक्रमको तत्त्व युनिभर्सल रूपमा, विश्वव्यापी रूपमा 4वटा छन्, हिल्डा तावाका अनुसार 5वटा छन् भनेर बुझ्नु। पाठ्यपुस्तक के का आधारमा तयार गरिन्छ? विद्यार्थीहरूको रुचि अनुसार, पाठ्यक्रम अनुसार, अभिभावकको रुचि अनुसार, सामाजिक समाजको प्राथमिकता र आवश्यकता अनुसार। पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ? पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ ल भन्नुहोस्। पाठ्यपुस्तक के को आधारमा तयार गरिन्छ? विद्यार्थीको रुचि अनुसार, पाठ्यक्रम अनुसार। पाठ्यपुस्तक त के अनुसार? पाठ्यक्रम अनुसार। र बहु पाठ्यपुस्तकको अवधारणा कसले अगाडि सारेको? यो पाठ्यक्रम अनुसार। बहु पाठ्यपुस्तकको अवधारणा, बहु पाठ्य पुस्तकको अवधारणा नवौं योजनाले अगाडि सारेको, योजनाले अघि सारेको है। बहु पाठ्यपुस्तकको अवधारणा, बहु पाठ्यपुस्तकको अवधारणा नवौं योजनाले अघि सारेको। र पाठ्यपुस्तक के का आधारमा तयार गरिन्छ भन्दा के को आधारमा तयार गरिन्छ? पाठ्यक्रमको आधारमा तयार गरिन्छ। ल, म अगाडि बढेँ। गोर्खा भाषा प्रकाशनी समिति 1900 पाठ्यपुस्तक निर्माणको आधार तय गरेको थियो भने नेपाली भाषामा तयार पारिएको पहिलो पाठो अक्षराङ्क, यो जय पृथ्वीबहादुर सिंहले लेखेका, यो पनि जानु। नेपाली भाषामा तयार पारेको पहिलो पाठ्यपुस्तक अक्षराङ्क, यो सोधिरहेको छ है, प्रास 2080मा सोधेको क्वेसन हो यो। प्रास 2080मा सोधेको क्वेसन हो, 80। नेपाली भाषामा तयार पारिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्क, नेपाली भाषामा पहिलो तयार पारेको पाठ्यपुस्तक अक्षराङ्क, यो कसले लेखेको? यो जय पृथ्वीबहादुर सिंहले लेखेका। जय पृथ्वीबहादुर सिंहले, पृथ्वी बजाङ्गी राजा बहादुर सिंहले लेखेको पुस्तक हो। उनी 18औं राष्ट्रिय विभूति हुन्, उनी 18औं राष्ट्रिय विभूति हुन्, राष्ट्रिय विभूति हुन् है त। गोर्खा भाषा प्रकाशनी समिति 1969ले पाठ्यपुस्तक निर्माणको आधार तय गरेको थियो भने नेपाली भाषामा तयार पारिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्कन शिक्षा हो। जो यो नेपाली भाषामा तयार पारेको पहिलो पाठ्यपुस्तक कुन हो भनेर प्रासलाई, प्राविधिक सहायलाई, सहायक, यो चाहिँ नि 2080मा आएको क्वेसन हो। र नेपाली भाषामा तयार पारेको पहिलो पाठ्यपुस्तक अक्षराङ्क हो, जसलाई जय पृथ्वीबहादुर सिंहले लेखेका। जय पृथ्वीबहादुर सिंह 18औं राष्ट्रिय विभूति हुन्। ल ल है त, कुरा क्लियर छ?
गोर्खा भाषा प्रकाशनी समितिले है पाठ्यपुस्तक निर्माणको आधार तय गरेको र नेपाली भाषामा लेखेको पहिलो पाठ्यपुस्तक अक्षराङ्क, जय पृथ्वीबहादुर सिंहले लेखेका बजाङ्गी राजा। ल, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा विकास निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरका पाठ्यक्रम विकासको पाँचौं अर्थात् अन्तिम चरण कुन हो? पाठ्यक्रम विकासको है, पाठ्यक्रम विकास, नीतिगत निर्णय, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन र सुधार। अन्तिम कुन हो? पहिलो चरण त आवश्यकताको पहिचान हो, यहाँ छुट्यो। पहिलो त आवश्यकताको पहिचान छुट्यो है। यसमा पहिलो चरण आवश्यकताको पहिचान हो, त्यही छुट्यो। पहिलो चरण आवश्यकताको पहिचान है, पहिलो चरण यहाँ छुट्यो। एक आवश्यकताको पहिचान, आवश्यकताको पहिचान, आवश्यकताको पहिचान। दुई पाठ्यक्रम विकास, तीन नीतिगत निर्णय, चार पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाँच अझै बिग्रियो यहाँ थोरै, तलमाथि परेको रहेछ, तलमाथि परेको रहेछ। पहिला आवश्यकताको पहिचान, पहिला हो आवश्यकताको पहिचान, आवश्यकताको पहिचान, पहिचान। दोस्रो नीतिगत निर्णय, नीतिगत निर्णय। तेस्रो पाठ्यक्रम विकास, पाठ्यक्रम विकास। चौथो पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, स्वीकृति र कार्यान्वयन। पाँचौं मूल्याङ्कन, पाँचौं पाठ्यक्रम मूल्याङ्कन र सुधार, मूल्याङ्कन र सुधार, मूल्याङ्कन र सुधार। र शिक्षकको सहभागिता यसमा हुन्छ है। शिक्षकको सहभागिता पाठ्यक्रम विकासको चरणमा हुन्छ। शिक्षक कार्यशाला यसमा रहन्छ है। शिक्षक कार्यशाला केमा रहन्छ? शिक्षकले कार्यशालामा भाग लिन पाउने यो पाठ्यक्रम विकासमा हो। यहाँ के भन्छ? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरमा पाठ्यक्रम विकासको पाँचौँ अथवा अन्तिम चरण के हो? पाठ्यक्रम मूल्याङ्कन तथा सुधार हो। पहिलो आवश्यकताको पहिचान, दोस्रो नीतिगत निर्णय, तेस्रो पाठ्यक्रम विकास, जहाँ कि पाठ्यक्रम विकासको बेलामा शिक्षक सहभागी हुन्छ, शिक्षकको कार्यशाला त्यहीँ हुन्छ। पाठ्यक्रम स्वीकृति र कार्यान्वयन हुन्छ, मूल्याङ्कन र सुधार हुन्छ, यो पाँचौँ है त। ल म अगाडि बढेँ, अलि धेरै व्याख्या गरेँ है त। मापनका सम्बन्धमा तल व्यक्त गरेका भनाइहरूमध्ये कुन गलत रहेको छ? मापन, मापन भनेको अङ्क प्रदान गर्नु हो। मापन भनेको अङ्क प्रदान गर्नु है। मापन भनेको अङ्क दिनु हो। मापन भनेको अङ्क दिनु। यी मापन, हेरी मापन भनेको अङ्क दिनु, मापन भनेको अङ्क प्रदान गर्नु, प्रदान। मापन भनेको परिमाणात्मक हुन्छ, परिमाणात्मक हुन्छ हो। मापन भनेको अङ्क दिनु हो क्या, अङ्क प्रदान गर्नु, परिमाणात्मक हुन्छ। यो सङ्ख्यात्मक हुन्छ, सङ्ख्यात्मक, सङ्ख्यात्मक हुन्छ मापन हो। अनि मापन भनेको 100 नम्बर पूर्णाङ्कमा 98 नम्बर दिनु भनेको यो मापन भनेकै। यहाँ मापन र मूल्याङ्कन बिचमा केही भिन्नता छैन। मापन भन्नु नै मूल्याङ्कन यो गलत हो। हेर यो चाहिँ नि गलत छ, किनकि मूल्याङ्कन भनेको बृहत हुन्छ। मूल्याङ्कनले अङ्क मात्रै दिँदैन, गुणहरूको पनि मापन मूल्याङ्कन गर्छ, गुणहरूको पनि लेखाजोखा गर्छ। मापन र मूल्याङ्कन बिच केही भिन्नता छैन, यो गलत छ। मापनले अङ्क दिन्छ, मूल्याङ्कनले अङ्कसहित गुणहरूको पनि मूल्याङ्कन गर्छ। त्यस कारणले मापन भनेको, मापन र मूल्याङ्कन भनेको एउटै होइन, फरक हो। मापन भनेको मूल्याङ्कनको साधन हो, मापन भन्नु नै मूल्याङ्कन, यो गलत छ, अरू सबै ठिक छ है त। मापन भनेको वस्तुमा भएको मूर्त र अमूर्त गुणलाई परिणत गर्नु हो। मापनले वस्तुमा रहेको गुणलाई खास नियमको आधारमा अङ्क प्रदान गर्छ। मापनले प्रदान गरेको अङ्कले वस्तुमा रहेको गुणहरूको परिमाणात्मक प्रतिनिधित्व गर्छ। यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो गलत छ। किन गलत छ त? मापन र मूल्याङ्कन एउटै होइनन्। मूल्याङ्कनको साधन मापन हो, मूल्याङ्कनले सर्वाङ्गीण पक्षको लेखाजोखा गर्छ, मापनले अङ्क प्रदान गर्छ। ल, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरेको छ? प्राथमिक तहमा कुन मूल्याङ्कनलाई बढी जोड दिन्छ भनेको प्राथमिक तहमा के? प्राथमिक तहमा प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित? निर्माणात्मक, निदानात्मक, निर्णयात्मक, त्रैमासिक र वार्षिक। अब सुन्नुहोस् है, प्राथमिक तहमा पनि यसरी बोल्नु पर्यो। प्राथमिक तहमा 1-3 मा 100% निरन्तर विद्यार्थी मूल्याङ्कन छ, 100% निरन्तर विद्यार्थी मूल्याङ्कन छ, 100% निरन्तर विद्यार्थी मूल्याङ्कन। 4 र 5 मा 50% निरन्तर विद्यार्थी मूल्याङ्कन छ। यो निरन्तर विद्यार्थी मूल्याङ्कन भन्नु नै के हो? यो निरन्तर विद्यार्थी मूल्याङ्कन केसँग सम्बन्धित छ? निरन्तर विद्यार्थी मूल्याङ्कन, यो मूल्याङ्कन भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको यो केसँग सम्बन्धित छ? यो निर्माणात्मक मूल्याङ्कनसँग सम्बन्धित छ, निर्माणात्मकसँग। त्यस कारणले प्राथमिक तहको मूल्याङ्कन बढी के छ, केमा जोड दिएको छ प्राथमिक तहको मूल्याङ्कनले? निर्माणात्मक। निर्माणात्मक मूल्याङ्कन निरन्तर मूल्याङ्कनसँग सम्बन्धित छ। निरन्तर विद्यार्थी मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कनको एउटा साधन हो। त्यस कारणले कक्षा 1-3 मा 100% निरन्तर विद्यार्थी मूल्याङ्कन, कक्षा 4 र 5 मा 50% निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने बित्तिकै हामीले कुरो बुझ्नु पर्यो कि यो के अपनाइएको छ? निरन्तर विद्यार्थी मूल्याङ्कनलाई नै बढी जोड दिएको छ भनेको निर्माणात्मक मूल्याङ्कनलाई जोड दिएको छ, निर्माणात्मक। ल, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? मौखिक अन्तर्वार्ता, लिखित परीक्षा, निरीक्षण, अवलोकन। विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने, कति कुरा जाने कि जानेन, उसको व्यवहारिक गुण र सिपमा परिवर्तन आयो कि आएन भनेर विद्यार्थीहरूको, यो तपाईँको 79 सालमा लाइसेन्समा आएको क्वेसन हो, 2079 मा लाइसेन्समा आएको प्रश्न हो यो साथीहरू। ए 2079 सालमा लाइसेन्समा आएको परीक्षा हो, लाइसेन्समा आएको प्रश्न हो यो। ल ल भन्नुहोस् त, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? ल है त, निरन्तर यो अवलोकन हो, सुन्नुहोस् है, अवलोकन, यसले सिप मूल्याङ्कन गर्छ। यो सहज र तत्काल गर्न सकिन्छ, यो व्यवहारिक हुन्छ, यो व्यवहारिक हुन्छ, यो गुणहरूको समेत लेखाजोखा गर्न सकिन्छ। र यो भनिहालेँ, यो अवलोकनद्वारा सिप मूल्याङ्कन गर्न सकिन्छ, सहज र तत्काल गर्न सकिन्छ, यो अवलोकन व्यवहारिक हुन्छ हैन, अनि गुणहरूको समेत लेखाजोखा गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है त। भयो, अगाडि बढौँ, अगाडि बढौँ। ल झ्याप्पै लाइन गयो, धेरै साथीहरू अफ भयो। ल अगाडि बढेँ म, अलि छिटो छिटो गएँ। एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिका कतिवटा छन्? मूल्याङ्कनका तरिकाहरू कति अपनाएको छ एकीकृत पाठ्यक्रममा? एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिकाहरू कति अपनाइएको छ भनेको छ। एकीकृत पाठ्यक्रममा मूल्याङ्कनका तरिकाहरू 9वटा अपनाइएको छ, 9वटा मूल्याङ्कनका तरिका अपनाइएको छ। यो इक्जाममा आएको यही हो, यहीँबाट आएको 9वटा। समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? समूह कार्यमा सबैको उपलब्धि सुनिश्चित गराउने, समूह कार्यमा सबैको उपलब्धि सुनिश्चित गराउने जिक्स हो। यो जिक्स मेथड हो। यहाँ कि जिक्स मेथडले के गर्छ? जिक्स मेथडले समूह कार्यमा जिक्समा सबैको सहभागिता गराउँछ। समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन भन्दा यो जिक्स, ब्रेन स्टर्मिङ होइन, जिक्स हो। ल, कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउनु उपयोगी हुन्छ? शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा, शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या बढी भएको अवस्थामा अपनाइँदैन। शिक्षक सङ्ख्या धेरै र कक्षा त्यो पनि अपनाइँदैन, शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा है त। कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाइन्छ अरे साथीहरू? बहुकक्षा शिक्षण शिक्षक थोरै भए कक्षा सङ्ख्या बढी भएको अवस्थामा यो अपनाइन्छ। दुई तिनवटा कक्षा भए शिक्षक आएनन्, खाली भयो, विद्यार्थी पनि थोरै, शिक्षक पनि थोरै, कक्षा कोठा पनि थोरै भयो भने विशेष गरी अपनाउने।
बहुकक्षा शिक्षण हेऱ्यो तिनवटा अवस्थामा अपनाउन सकिन्छ। शिक्षक थोरै, कक्षा कोठा सङ्ख्या थोरै, विद्यार्थी सङ्ख्या थोरै हो। यो सबै थोरै भएको अवस्थामा एउटै कक्षा कोठामा राखेर पढाउने, एउटै कक्षामा राखेर कतिलाई 1 2 3 कक्षालाई पढाउने, कस्तो अवस्थामा? यो बहुकक्षा शिक्षण भनेको यही हो। बहुकक्षा शिक्षण, बहुकक्षा शिक्षण भनेको के रे त सुन्नुहोस् त। बहुकक्षा शिक्षण भनेको एउटा कक्षामा राखेर एक कक्षा, दुई कक्षा, तीन कक्षालाई पढाउने हो, तीन कक्षालाई पढाउने जकि कस्तो अवस्थामा एउटा कक्षामा तिनटै कक्षा कस्तो अवस्थामा राख्ने? शिक्षक थोरै भयो भने, कक्षा कोठा सङ्ख्या थोरै भयो भने, विद्यार्थी सङ्ख्या थोरै भयो भने हो, कक्षा एक कक्षा, दुई कक्षा, तीन कक्षालाई एकै ठाउँ राखेर पढाउने, यो भनेको बहुकक्षा शिक्षण हो। यो भनेको बहुकक्षा शिक्षण हो। कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? अब कक्षा शिक्षण एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने, भिन्दा भिन्दै कक्षालाई भिन्दा भिन्दै कोठामा राखेर शिक्षण गर्ने भनेको छ कक्षा शिक्षण, जसलाई वर्ग शिक्षण पनि भनिन्छ। यो त सबैले सक्नुहुन्छ होला, कस्तोलाई वर्ग शिक्षण भनिन्छ अथवा कक्षा शिक्षण। कक्षा शिक्षण, यसलाई वर्ग शिक्षण, वर्ग शिक्षण अथवा यसलाई ग्रेड टिचिङ पनि भनिन्छ, यसलाई ग्रेड टिचिङ पनि भनिन्छ। कस्तो अवस्थामा ग्रेड टिचिङ अपनाइन्छ त? कस्तो अवस्थामा ग्रेड टिचिङ अपनाइन्छ? कस्तो अवस्थामा ग्रेड टिचिङ अपनाइन्छ साथीहरू? कस्तो अवस्थामा ग्रेड टिचिङ अपनाइन्छ? कस्तो अवस्थामा? एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, यो कस्तो शिक्षण हो? कक्षा शिक्षण अथवा ग्रेड टिचिङ हो भनेर बुझ्नु पर्यो। म अगाडि बढेँ। ल, विषदको घटना घटना साथ तत्कालै गरिने खोज, उद्धार एवं तत्काल सम्बन्धित कार्य हो। विशद पुनर्लाभ, विशद प्रतिकार्य, विशद जोखिम न्यूनीकरण, सङ्कट व्यवस्थापन। विशद घटना घटना साथ, विशद भनेको एकदम जोखिम दुःखपूर्ण घटना घटनाका साथ तत्कालै गरिने खोज, उद्धार एवं राहत सम्बन्धी कार्य के गरिन्छ? जस्तै अस्ति के भयो? अस्ति हेलिकप्टर के अरे जहाज दुर्घटना भयो, प्लेन दुर्घटना भयो, तत्कालै उद्धार सञ्चार गरियो, त्यो के कार्य हो? प्लेन दुर्घटना भयो त्रिभुवन उसमा, अब त्यहाँ तत्कालै के गरियो? तत्कालै उद्धार कार्य गरियो तत्कालै, त्यसलाई के भनिन्छ? ल, त्यसलाई भन्छ विशद प्रतिकार्य। त्यसलाई के भनिन्छ अरे? विशद प्रतिकार्य भनिन्छ है। त्यसलाई भन्छ विशद प्रतिकार्य भनिन्छ, विशद प्रतिकार्य, विशद प्रतिकार्य भनिन्छ। ल, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय ध्यायमध्ये कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र, त्रिभुवन विश्वविद्यालय, शैक्षिक जनशक्ति विकास केन्द्र। ल, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय ध्यायमध्ये कुन हो? शिक्षक तालिमको माथिल्लो निकाय, तालिमका लागि समकक्षता समेत निर्धारण गर्छ, तालिमको लागि पाठ्यक्रम निर्माण गर्छ, तालिमको नीति निर्माण गर्छ, तालिमको लागि रोस्टर तयार पार्नका लागि पाठ्यक्रम बनाउँछ, तालिमको समकक्षता निर्धारण गर्ने माथिल्लो निकाय कुन हो? ल भनिबक्सोस्, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय ध्यायमध्ये कुन हो? है, तालिमको लागि माथिल्लो निकाय जहाँ कि तालिमको नीति बनाउने, नियम बनाउने, पाठ्यक्रम बनाउने हो, तालिमका लागि समकक्षता प्रदान गर्ने माथिल्लो निकाय शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। यो तिनवटा संस्था गाभिएर बनेको, यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र तिनवटा संस्था गाभिएर बनेको। यो तिनवटा संस्था अनौपचारिक शिक्षा केन्द्र, अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति हो, शैक्षिक जनशक्ति विकास केन्द्र, जनशक्ति विकास केन्द्र। यो आहै प्रासलाई प्रास 69 सालमा आएको क्वेसन हो, प्रासको 69मा आएको क्वेसन हो है। शैक्षिक जनशक्ति विकास केन्द्र, र शिक्षा विभाग, यो तिनवटा गाभिएर बनेको शिक्षा विभाग। कतिवटा गाभिएर बनेको रे? कतिवटा गाभिएर बनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र? कतिवटा संस्था गाभिएर बनेको? अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा विभाग, यो तिनवटा संस्था गाभिएर बनेको। कतिवटा संस्था गाभिएर बनेको? लाइसेन्समा नि इम्पोर्टेन्ट छ नि, किन नहुने? प्रासा एउटै विषयवस्तु भएपछि प्रासालाई सोधेपछि लाइसेन्सलाई नै सोध्न सक्ने व्यापक सम्भावना भनेको के? कतिवटा संस्था? अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा विभाग, यो तिनवटा संस्थाहरू गाभेर बनेको। Clear? Clear? Are you clear or not? प्रासालाई सोधेको क्वेसन यहाँ लाइसेन्समा नि सोध्न सक्छ, इम्पोर्टेन्ट छ भनेको। ल, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? तालिमको शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षण सम्बन्धी सिपको विकास, शिक्षण सम्बन्धी अध्ययन, शिक्षकको योग्यता अभिवृद्धि। ल, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? ल भन्नुहोस्, शिक्षण सम्बन्धी यो शिक्षक तालिमको मुख्य उद्देश्य के हो? ल भन्नुहोस्, शिक्षक सम्बन्धी तालिमको मुख्य उद्देश्य कुन हो? भनिबक्सोस् साथीहरू, भनिबक्सोस्। शिक्षक सम्बन्धी तालिमको मुख्य उद्देश्य के हो? तालिमको मुख्य उद्देश्य, शिक्षक सम्बन्धी तालिमको मुख्य उद्देश्य शिक्षण सम्बन्धी सिपको विकास। फेरि तालिमले मुख्य के गर्छ? तालिमले सिप प्रदानमा सहयोग पुर्याउँछ, सिप प्रदानमा। अगाडि बढे साथीहरू, ज्ञान बाँडौँ पुण्य कमाऊ। ल, आर्थिक वर्ष 2073-74 पश्चात वा शिक्षकको पेसागत विकास प्रारूप 2072 प्रमाणीकरण शिक्षक तालिमको मोड्युलको विभाजन कसरी गरिएको छ? अब अहिलेको तालिमको त फरक छ, त्यति बेलाको तालिम कसरी गरेको थियो? 10 दिन कार्यशाला र 5 दिन सो अध्ययन अभ्यास, 10 दिन कार्यशाला, 3 दिन सो अध्ययन, 2 दिनसम्म, 8 दिन कार्यशाला, 7 दिन, 5 दिन कार्यशाला, यो 10 दिन कार्यशाला र 5 दिन सो अध्ययन अभ्यास गरिएको थियो त्यति बेला। यो सो अध्ययन विद्यालयमा आधारित क्रियाकलाप हो क्या यो 10 दिन कार्यशाला र 5 दिन सो अध्ययन अभ्यास भनेको यो विद्यालयमा आधारित क्रियाकलाप, विद्यालयमा आधारित। अहिले फरक छ, आधारित क्रियाकलाप, आधारित क्रियाकलाप। अब अहिले के छ? अहिले शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार 15 दिन कार्यशालामा तालिम केन्द्र, 15 दिन तालिम केन्द्र, यसलाई भनिन्छ कार्यशाला, कार्यशाला र 15 दिन विद्यालय बनाएको छ है अहिले। 15 दिन कार्यरत विद्यालय अहिलेको पढ्नै बाँकी छ है। अहिले यसरी गरिएको छ है। अहिले कसरी छुट्याएको छ? शिक्षक पेसागत विकास प्रारूप 2000 अनुसार 15 दिन तालिम केन्द्र अथवा कार्यशाला र 15 दिन कार्यरत विद्यालयमा विभाजन गरिएको छ है अहिले। ल अगाडि बढेँ मैले। समावेशी शिक्षा भन्नाले के बुझिन्छ? बौद्धिक र अपाङ्गता भएका बालबालिका, सामाजिक र भौगोलिक कारणले पिछडिएका व्यक्तिलाई विभेदरहित वातावरणमा नियमित शैक्षिक पद्धतिको आधारमा रहिदिने शिक्षा, अपाङ्गता भएकालाई नियमित रूपमा दिने शिक्षा, व्यक्तिगत भिन्नतालाई आत्मसात गरी क्षमताका आधारमा दिने शिक्षा, विद्यार्थीलाई परियोजना कार्य मार्फत अग्रसर गराइदिने शिक्षा। ल, यो समावेशी शिक्षा भनेको यो त सबैले जान्नुहोस्, इम्पोर्टेन्ट पनि छ साथीहरू। यो समावेशी धेरै पटक सोधेको यो लाइसेन्स 2079 मा पनि सोधेको क्वेसन हो यो साथीहरू। समावेशी शिक्षा भन्नाले के बुझिन्छ? यो सुन्नुहोस् है, बौद्धिक अपाङ्गता भएका बालबालिकालाई र सामाजिक र भौगोलिक कारणले पिछडिएका व्यक्तिलाई विभेदरहित वातावरणमा नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा यसलाई भनिन्छ। के भनिन्छ? यसलाई समावेशी शिक्षा भनिन्छ। ल, आवश्यकतामा आधारित रही कुनै एक लक्षित समूहमा लाभान्वित हुने गरी सिप सिकाइमा समेत जोड दिने शिक्षा कुन हो?
आवश्यकतामा आधारित कुनै एक लक्षित समूहमा लाभान्वित हुने, लक्षित समूह लाभान्वित हुने गरी दिने शिक्षा, लक्षित समूहको आवश्यकतामा आधारित शिक्षा है। लक्षित समूह लाभान्वित हुने, लक्षित समूहको आवश्यकता आधारित दिने शिक्षा कुन हो? औपचारिक शिक्षा, विशेष शिक्षा। विशेष शिक्षालाई त अपाङ्गलाई छुट्टै राखिदिने शिक्षा हो। अपाङ्गता भएकालाई छुट्टै राखेर दिने शिक्षा। यो औपचारिक शिक्षा त यो विद्यालयीय शिक्षा यसको उदाहरण हो। विद्यालयीय शिक्षा औपचारिक शिक्षा हो। अब विशिष्ट शिक्षा त छँदै छैन। अनौपचारिक शिक्षा भनेको लक्षित समूहको आवश्यकतामा है, लक्षित समूहको आवश्यकतामा आधारित यही हो, समूह लाभान्वित हुने गरी। लाभान्वित हुने कुन शिक्षा हो? लक्षित समूह लाभान्वित हुने अनौपचारिक शिक्षा है त। ल म अगाडि बढेँ मित्रहरू। ल, उत्तर बाल्यावस्थाका बालबालिकालाई बढी प्रभाव पार्ने सामाजिकरणको निकाय तलका मध्ये कुन हो? ल, उत्तर बाल्यावस्थाका बालबालिकालाई बढी प्रभाव पार्ने सामाजिकरणको निकाय कुन हो? ल त उत्तर बाल्यावस्थाकालाई बढी कसले प्रभाव पार्छ? 6 देखि 12 वर्षसम्मका बालबालिकाहरूलाई उत्तर बाल्यावस्थालाई सबभन्दा बढी प्रभाव कसले पार्छ? ल है, उत्तर बाल्यावस्थालाई सबैभन्दा बढी प्रभाव पार्ने कुन सामाजिकरणमा प्रभाव पार्ने? यो उत्तर बाल्यावस्थालाई के को उमेर पनि ग्याङ एज पनि भनिन्छ। उत्तर बाल्यावस्थालाई ग्याङ एज पनि भनिन्छ। उत्तर बाल्यावस्थालाई के पनि भनिन्छ? उत्तर बाल्यावस्थालाई के पनि भनिन्छ रे? Gang age. त्यस कारणले ग्याङ एज भनेको उत्तर बाल्यावस्थालाई सबैभन्दा बढी साथी सङ्गतिले, दौतरी समूहले भनेको साथी सङ्गतिहरूले बढी प्रभाव पार्छन् है त। यो आइएमपी क्वेसन पनि हो साथीहरू अलिकति है त। उत्तर बाल्यावस्था बालकलाई बढी प्रभाव पार्ने सामाजिकरणको निकाय तलका मध्ये कुन हो भन्दा कुन हो? सबैभन्दा बढी उत्तर बाल्यावस्थालाई बढी प्रभाव पार्ने दौतरी समूह। दौतरी समूह भनेको ग्याङ भनेको थाहा छैन, साथी सङ्गति भनेको। दौतरी समूह भनेको के हो सर भन्नुहुन्छ? हरे शिव हरे राम हरे शिव, साथी सङ्गति। हरे शिव हरे राम, दौतरी समूह भनेको थाहा छैन मैले कसरी पढाम। हरे शिव हरे राम दौतरी समूह भनेको थाहा छैन मैले कसरी पढाम। ल, साथी दौतरी समूह भनेको साथी सङ्गति, साथीहरूसँग खेल्ने हो। ल ल ल अगाडि जाउँ। शिक्षण सिकाइमा सहक्रियाकलापको आवश्यकता किन पर्दछ? समूहमा मिलेर काम गर्न, अन्तर्निहित क्षमता प्रस्फुटन गर्न, खोजी गर्ने बानीको विकास गर्न, माथिको सबै। सहक्रियाकलाप भनेको पढाइ बाहेकका अरू क्रियाकलापमा पनि लगाउने के, कक्षा कोठामा पढिरहने मात्रै बाहेक अरू मिलेर गर्ने काममा पनि लगाउने भनेको के। यो भनेको सबै समूहमा मिलेर काम गर्न, अन्तर्निहित क्षमता प्रस्फुटन गर्न, खोजी गर्ने बानीको विकास गर्न। सहक्रियाकलाप भनेको बुझ्नु भएको छ? कक्षा कोठामा पढ्ने क्रियाकलाप बाहेक अरू सहक्रियाकलाप भनेको विद्यालयमा सरसफाइ गर्ने सहक्रियाकलाप हो। विद्यालयमा सरसफाइ कार्यक्रम गरियो भने पनि त्यो सहक्रियाकलाप हो। यो माथिका सबै यो सक्नुहुन्छ है त। शिक्षक अभिभावक सङ्घ गठन गर्ने प्रमुख दायित्व कसको रहनेछ? शिक्षक अभिभावक सङ्घ गठन गर्ने है त। यो विवेश गठन गर्ने त पालिकाले हो। विवेश गठन गर्ने दायित्व कसको हो? विवेश गठन गर्ने दायित्व पालिकाको। र यो शिक्षक अभिभावक सङ्घ गठन गर्ने दायित्व यो चाहिने विद्यालय व्यवस्थापन समिति है त। विवेश गठन गर्ने दायित्व पालिकाको, स्थानीय निकाय क्या पालिकाको, र शिक्षक अभिभावक सङ्घ गठन गर्ने दायित्व विद्यालय व्यवस्थापन समितिको। ल अगाडि बढेँ म। गुणस्तरीय शिक्षाका सूचक मध्ये लगानीमा नपर्ने तलका मध्ये कुन? लगानीमा नपर्ने के? संस्थागत गतिशीलता, पाठ्यक्रम, शिक्षक, विद्यार्थी। लगानी त गर्नु पर्यो नि यसमा नि, यसमा लगानी गर्नु पर्यो, पाठ्यक्रममा लगानी गर्नु पर्यो, पाठ्यक्रम बनाउँदा लगानी गर्नु पर्यो, शिक्षकमा तलब दिएर लगानी गर्नु पर्यो, विद्यार्थीमा छात्रवृत्ति दिएर लगानी गर्नु पर्यो। संस्थागत गतिशीलता भनेको यो लगानीमा होइन, यो प्रक्रियामा पर्छ। यो केमा पर्छ? यो प्रक्रियामा पर्छ है, प्रक्रियामा पर्छ। यो पाठ्यक्रम लगानीमा पर्छ, शिक्षक लगानीमा पर्छ, विद्यार्थी लगानीमा पर्छ, तर संस्थागत गतिशीलता प्रक्रियामा पर्छ है। एउटा लगानी छ, अर्को प्रक्रिया छ, अर्को नतिजा छ। हो, गुणस्तरीय शिक्षाका सूचक तिनवटा छन्, एउटा लगानी छ, अर्को प्रक्रिया छ, अर्को नतिजा। पाठ्यक्रम, शिक्षक, विद्यार्थी यिनीहरू लगानीमा पर्छन्, लगानी गर्नु पर्यो यसमा। संस्थागत गतिशीलता, संस्थागत अगाडि बढ्ने, दौडिने, संस्थाका क्रियाकलापहरू अगाडि बढाउने चाहिँ यो प्रक्रियामा पर्छ। विद्यालय क्षेत्र विकास योजना 2073-80 को पाँचवटा लक्ष्यमा नपर्ने तलको कुन? पाँचवटा लक्ष्यमा विकास योजना, क्षेत्र विकास योजना है, क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना 2073-80 को पाँचवटा लक्ष्यमा समता, सुशासन तथा व्यवस्थापन, समतामूलक पहुँच, व्यवहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड। ल, विद्यालय क्षेत्र विकास योजना 2073-80 को पाँचवटामा के के पर्दैन भन्न खोजेको छ है साथीहरू यहाँ। ल, पाँचवटामा कुन कुन पर्दैन? पाँचवटा लक्ष्य छ विद्यालय क्षेत्र विकास, पाँचवटा लक्ष्य राखेको मध्ये कुन पर्दैन? कुन पर्दैन? व्यवहारिक शिक्षा नवीनतम प्रविधिमा जोड पर्दैन। के के पर्ने रहेछ त हेर्नुहोस् त। व्यवहारिक शिक्षा र नवीनतम प्रविधिको जोडमा पर्दैन। विद्यालय क्षेत्र विकास योजनाको लक्ष्य के के रहेछन् त हेर्नुहोस् त। यसले राखेको लक्ष्य एउटा समता छ, अर्को सक्षमता छ, अर्को गुणस्तर छ, अर्को सुशासन तथा व्यवस्थापन छ, अर्को उत्थानशीलता। अब उत्थानशीलता भनेको बुझ्नु भएन ल। उत्थानशीलताको अर्थ नबुझ्ने मिमी भन्नु त, दौतरी समूह नबुझ्ने त उत्थानशीलता त के बुझ्नु होला र। ल, विद्यालय क्षेत्र विकास योजनाका लक्ष्य पाँचवटा छन्। समता, नसक्नेलाई, कमजोरलाई विशेष अवसर दिने, कमजोरलाई, यो कमजोरलाई विशेष अवसर दिने हो, विशेष अवसर दिने, अवसर दिने यो सक्षम। सक्षमतामा के के पर्छ? सक्षमता ज्ञान, सिप, अभिवृद्धि, मूल्य र कार्यतत्परता पर्छ सक्षमतामा, र कार्यतत्परता पाँचवटा कुरा पर्छ नै सक्षमतामा। गुणस्तर भनेको त बुझिहाल्नुभयो हो। गुणस्तर भनेको त त्यो परिस्थिति अनुसार अपेक्षाकृत नतिजा मार्फत जनशक्ति विकास, जनशक्ति उत्पादन हो यो। यो गुणस्तर भनेको यसको ठ्याक्कै यही परिभाषा हुँदैन, परिस्थिति अनुसार हुन्छ। सुशासन भनेको असल शासन, सुशासन र व्यवस्था भनेको असल शासन हो, असल शासन। र उत्थानशीलता भनेको नथाहा पाउने मिमी भन्नु त नडाटिकन भन्दा हुन्छ के, सबैले सबै थाहा पाइँदैन। ल, उत्थानशीलता, उत्थानशीलता भनेको के हो? ल, उत्थानशीलता भनेको समस्या परेकालाई उद्धार गर्नु, सहयोग गर्नु, उत्थानशीलता। खाना नपाएका बालबालिकालाई खाने व्यवस्था मिलाइदिने, उत्थान गर्यो। कपडा लाउन नपाएकालाई कपडा लगाउने व्यवस्था मिलाइदियो, उत्थान गर्यो। बुझ्नुभयो? उत्थान गर्यो।
चोटपटक लाएर दुर्घटनामा परेकालाई हस्पिटलसम्म लगेर उपचार गरिदियो, उत्थान गर्यो। चोटपटक लागो विभिन्न दुर्घटनामा परेका मान्छेलाई हस्पिटलसम्म लगेर उपचार सुपचार गरेर घर पठाइदियो, उत्थान गर्यो। अब त बुझ्नुभयो, लक्षित समूह भनेको टार्गेट ग्रुप र टार्गेट ग्रुप। लक्षित समूह भनेको टार्गेट ग्रुप, लक्षित समूह भनेको लक्षित समूह, लक्षित समूहलाई टार्गेट ग्रुप भनिन्छ। Target group, target group. अब यो युनियन एजुकेसनका टार्गेट ग्रुप कुन हो त? शिक्षक सेवा पढ्ने विद्यार्थी टार्गेट ग्रुप भयो युनियन एजुकेसनका। युनियन एजुकेसनका टार्गेट ग्रुप कुन कुन हुन् त? कुन कुन विद्यार्थीलाई टार्गेट गरेको छ त युनियन एजुकेसनले यहाँ पढ्न आउन भनेर? शिक्षक सेवा आयोगका विद्यार्थीलाई, ती शिक्षक सेवा आयोगका विद्यार्थी युनियन एजुकेसनका टार्गेट ग्रुप भए। लक्षित समूह भनेको जसलाई टार्गेट ग्रुप भनिन्छ। ल कुरो बुझ्नुभयो? ल, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? सरकारको जवाफदेहिता, जिम्मेवारी वहन र सुशासन, कुशल नेतृत्व, अभिभावकको पूर्ण सहभागिता, नियमित सुपरिवेक्षण। ल, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलको मध्ये कुन पक्षले, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलको मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? विद्यालयलाई गुणस्तर अभिवृद्धि गर्न पर्दा केले गर्छ? सरकारको जवाफदेहिताले, जिम्मेवारी वहनले, सुशासनले। यसले के गर्छ? सरकारको जवाफदेहिता, जिम्मेवारी वहन र सुशासनले शैक्षिक गुणस्तर अभिवृद्धि गर्दछ। गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? विद्यालय व्यवस्थापनमा सुधार, योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, नवीनतम प्रविधिको प्रयोग गरी शिक्षण सुधार, बाल मैत्री शिक्षण। ल, शिक्षकले है, अरूले होइन, शिक्षकले के गर्ने हो? गुणस्तर अभिवृद्धिमा शिक्षकले के गर्ने? शिक्षकले गुणस्तर अभिवृद्धिमा शिक्षकको भूमिका के? शिक्षकले के गर्ने? शिक्षकले भनिबक्सोस्, शिक्षकले त शिक्षण गर्ने, नीति कार्यान्वयन गर्ने। शिक्षकले त योजनाबद्ध शिक्षणै गर्नु पर्यो, दिएको नीति कार्यान्वयन गर्नु पर्यो शिक्षकले। हस्, धन्यवाद। विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन हो? ल ल भन्नुहोस् ल, विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन अरे? कुन होइन, सरी कुन होइन, कुन होइन छ है त्यहाँ। विद्यालय शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन छ? होइन। विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन? अपरिहार्य तत्त्व यो प्रशासनिक व्यवस्थापन, यो अपरिहार्य होइन है। यो विद्युतीय शासन त हो, जनसहभागिता पनि हो, सुदृढ नागरिक समाज पनि हो। शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन होइन। शिक्षकलाई मात्रै माया गर्ने हो र प्रशासनले? शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्था शिक्षकलाई मात्रै छाडा छोडिदिने हो र शिक्षकले जे जे भन्छन् त्यही त्यही गर्ने हो र प्रशासनले? होइन, यो होइन, यो गलत हो। शिक्षक मैत्री विद्यालय प्रशासन होइन। शिक्षकले सबै मैत्री हुन पर्यो नि, शिक्षक मैत्री नै हुनु पर्यो, विद्यार्थी मैत्री नै हुनु पर्यो, अभिभावक मैत्री नै हुनु पर्यो, नतिजा मैत्री पनि हुनु पर्यो। शिक्षक मैत्री पनि मैत्री मात्रै व्यवस्थापन हुनु हुँदैन। ल, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 अनुसार प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलका मध्ये कुन हो? छिमेकी विद्यालयको स्नातक उत्तीर्ण वडाले तोकेको महिला शिक्षक, प्रधानाध्यापक, समितिले मनोनित गरेको विज्ञ, प्रहरीले तोकेको शिक्षक। ल, सामाजिक परीक्षणमा कसको सहभागिता हुँदैन तल? ल भन्नुहोस् त। विद्यालयमा सामाजिक परीक्षण मापदण्ड 2078 स्वीकृत 78/2/26 अनुसार प्राविधिक उपसमितिमा प्रतिनिधि। यो सामाजिक परीक्षणमा प्रधानाध्यापक पर्दैन क्या साथीहरू, यो सामाजिक परीक्षणमा प्रधानाध्यापक हुँदैन क्या, प्रधानाध्यापक आफै भन्न पाउँदैन। ल, म अगाडि बढेँ साथीहरू। नागरिक बडापत्रको प्रयोगले केलाई सुनिश्चित गर्छ? 2079, यो 2079मा आएको प्रश्न हो यो, 2080मा हो क्या, अझ 80मा भयो यो लाइसेन्स, 2080मा आएको लाइसेन्स हो यो, 79 नै होइन 80मा है। नागरिक बडापत्रको प्रयोगले केलाई सुनिश्चित गर्छ? 2080 लाइसेन्समा आएको प्रश्न हो। गुनासो व्यवस्थापन, सूचना प्रवाहबाट सुशासन, अभिलेख व्यवस्थापन, सामाजिक नेतृत्वको विकास। नागरिक यो 2080 सालमा आएको प्रश्न हो साथीहरू यो। ल, नागरिक बडापत्रको प्रयोगले केलाई सुनिश्चित गर्दछ? सूचना प्रवाहबाट सुशासन। यो 80मा आएको प्रश्न हो साथीहरू, 80मा। ल, पाठ्यान्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्दछ? हो, पाठ्यान्तर भनेको पाठ्यक्रमले तोकेको विद्यालयभित्र मात्रै शिक्षण गर्ने होइन, त्योभन्दा पनि बाहिर अरू कार्य गर्ने। पाठ्यान्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्दछ? क्षेत्र भ्रमण, शिक्षक तालिम, शैक्षिक सामग्री निर्माण कार्यशाला, पाठ्यक्रम निर्माणमा पूर्व विज्ञ र सम्बन्धित पक्षसँग लिने सुझाव सम्बन्धी क्रियाकलाप। ल, पाठ्यान्तर क्रियाकलापमा के पर्छ ल साथीहरू? 36 36, ल ल ल 36। साथीहरू, पाठ्यान्तर क्रियाकलाप भनेकै क्षेत्र भ्रमण हो क्या, क्षेत्र भ्रमण। यो क्षेत्र भ्रमण क्रियाकलाप के हुन्छ? फेरि यो क्षेत्र भ्रमण क्रियाकलाप चाहिँ पाठ्यान्तर क्रियाकलाप हो, पाठ्यवस्तुभन्दा बाहिर गएर गर्ने क्रियाकलाप हो क्या, पाठ्यवस्तुभन्दा बाहिर गएर गर्ने क्रियाकलाप। ल, शैक्षणिक उद्देश्यभित्र नपर्ने तलका मध्ये कुन हो? छनौट र विविधता, अवलोकनयोग्य, उपलब्धिको सुनिश्चितता, स्पष्ट र व्यवहारिकता। शैक्षणिक उद्देश्यभित्र उपलब्धिको सुनिश्चितता, उद्देश्यले सुनिश्चितता पर्दैन। ल, उपलब्धिको सुनिश्चितता पर्दैन, अरू पर्यो। छनौट र विविधता पनि पर्छ शैक्षणिक उद्देश्यभित्र, शैक्षणिक उद्देश्यभित्र अवलोकन योग्य पनि पर्छ, स्पष्टता व्यवहारिकता पनि पर्छ, उपलब्धिको सुनिश्चितता पर्दैन भनेर थाहा पाउनु पर्यो। ल, दैनिक पाठ्ययोजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलका मध्ये कुन हो? दैनिक पाठ्ययोजना निर्माणमा कार्यपात्र, वार्षिक कार्ययोजना, एकाइ योजना, समय तालिका। ल, दैनिक पाठ्य योजनालाई निर्माण गर्दा केलाई आधार मानिन्छ भनेको? दैनिक पाठ्ययोजना निर्माण गर्दा केलाई आधार मानिन्छ भनेको? ल है, सुन्नुहोस् है, यता सुन्नुहोस् है। ए दैनिक पाठ्ययोजना के को आधारमा? दैनिक पाठ्ययोजना के को आधारमा? एकाइ योजनाको आधारमा। योभन्दा माथि एकाइ योजना के को आधारमा? वार्षिक पाठ्ययोजनाको आधारमा, वार्षिक पाठ्ययोजनाको आधारमा। अनि वार्षिक पाठ्ययोजना के को आधारमा? वार्षिक कार्यतालिकाको आधारमा, वार्षिक कार्यतालिकाको आधारमा। भनेपछि तपाईँको भन्नु ए दैनिक पाठ्ययोजना एकाइ योजनाको आधारमा, एकाइ योजना वार्षिक पाठ्ययोजनाको आधारमा, वार्षिक पाठ्ययोजना वार्षिक कार्यतालिकाको आधारमा, वार्षिक कार्यतालिका पनि नेपाल सरकारको सङ्घीय सरकारको कार्यतालिका, शिक्षा नीति यसको आधारमा बनाइन्छ। भनेपछि यो दैनिक पाठ्ययोजना के को आधारमा बनाइन्छ? के को आधारमा? एकाइ योजनाको आधारमा। ल, म अगाडि बढेँ है त। निर्णयात्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्दछ? सिकाइ सुधार, योजनाबद्ध शिक्षणको प्रत्याभूति, उपलब्धिको प्रमाणीकरण, व्यवहारिक र सान्दर्भिकता। ल, निर्णयात्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्छ? निर्णयात्मक गर्ने भनेको के हो? निर्णय गर्ने भनेको प्रमाणीकरण गर्ने, पास फेल छुट्याउने। निर्णय गर्ने भनेको निर्णय गर्ने उपलब्धिको प्रमाणीकरण गर्ने, स्तर निर्धारण गर्ने, स्तर निर्धारण गर्ने, तह छुट्याउने, तह छुट्याउने, पास फेल छुट्याउने, पास फेल छुट्याउने। केले गर्छ यो? यो निर्णयात्मक मूल्याङ्कनले गर्छ। उपलब्धिको प्रमाणीकरण, स्तर निर्धारण, तह छुट्याउने, पास फेल छुट्याउने काम, यो उपलब्धिको प्रमाणीकरण गर्ने काम निर्णयात्मक मूल्याङ्कनले गर्छ। अगाडि बढेँ म। ल, निरन्तर मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको मूल्याङ्कनलाई जोड दिन्छ? विद्यार्थीको नियमितता, विद्यार्थीको सृजनशीलता प्रस्फुटनको सम्भाव्यता, विद्यार्थीको व्यवहारिक परिवर्तन, माथिका सबै। ल, निरन्तर मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको मूल्याङ्कनलाई जोड दिन्छ? विद्यार्थीको नियमितता, विद्यार्थीको सृजनशीलता प्रस्फुटनको सम्भाव्यता, विद्यार्थीको व्यवहारिक परिवर्तन, माथिका सबै। यो निरन्तर विद्यार्थी मूल्याङ्कनले यो विद्यार्थीको नियमिततालाई पनि जोड दिन्छ, विद्यार्थीको सृजनशीलताको प्रस्फुटनको सम्भाव्यतालाई पनि मूल्याङ्कन गर्छ, विद्यार्थीको व्यवहारिक परिवर्तनलाई पनि मूल्याङ्कन गर्छ, सबैलाई मूल्याङ्कन गर्छ है यो माथिका सबै है त। ल, तलका भनाइ विचार गर्नुहोस्। कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ, यो ठिक छ। ल, तलका भनाइ विचार गर्नुहोस् भनेको छ है। कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ, सीमितै हुन्छ, यो ठिक छ, यो सही छ। कार्यमूलक अनुसन्धानले समस्याको तत्काल पहिचान गरी अभ्यासकर्ताबाट तत्कालै समाधानको पहल गर्छ, यो पनि ठिक छ। कार्यमूलक अनुसन्धानले व्यवहारिक सिद्धान्त प्रतिपादन गर्दछ, यो चाहिँ नि गलत छ है। व्यवहारिक सिद्धान्त प्रतिपादन गर्दैन यसले, सिद्धान्त प्रतिपादन त गर्ने होइन यसले, यो गलत छ, यो चाहिँ नि गलत छ है त। यो क र ख मात्र ठिक। ल, कार्यमूलक अनुसन्धानले सिद्धान्त प्रतिपादन गर्दैन क्या, कार्यमूलक अनुसन्धान समस्या समाधान गर्ने हो। ल, कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ, यो ठिक छ। कार्यमूलक अनुसन्धानले समस्याको तत्काल पहिचान गरी अभ्यासकर्ताबाट तत्कालै समाधानको पहल गर्छ, यो पनि ठिक छ। कार्यमूलक अनुसन्धानले व्यवहारिक सिद्धान्त प्रतिपादन गर्छ, होइन, सिद्धान्त प्रतिपादन गर्दैन, यो गलत छ। क र ख मात्र ठिक। मामला अध्ययनको प्रयोगकर्ता सर्वप्रथम कसले गरेका हुन्? मामला अध्ययनको यो त कुर्ट लेभिनले घटना के अरे कार्यमूलक अनुसन्धान हो। कुर्ट लेभिनले कार्यमूलक अनुसन्धान हो 1946मा। जिन पियाजेले हो, जिन पियाजेले संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त, विकासको सिकाइ सिद्धान्त हो, सिकाइ सिद्धान्त। फ्रेडरिक रिप्लेले यो घटना अध्ययन हो, घटना वा मामला अध्ययन 1829मा। लरेन्स स्टेनहाउसले कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा प्रयोग गरेका, कार्यमूलक अनुसन्धानलाई केमा प्रयोग गरेका? अनुसन्धानलाई शिक्षामा प्रयोग कहिले? 1970मा है। यो भनेपछि यहाँ के सोध्यो? मामला अध्ययन कसले, मामला अथवा घटना अध्ययन कसले फ्रेडरिक लिप्लेले पत्ता लगाएका है त। लरेन्स स्टेनहाउसले कार्यमूलक अनुसन्धानलाई शिक्षामा प्रयोग गरेका 1970मा। फ्रेडरिक रिप्लेले घटना अथवा मामला अध्ययन 1829मा पत्ता लगाएका। जिन पियाजेले संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त पत्ता लगाएका। कुर्ट लेभिनले कार्यमूलक अनुसन्धानलाई सन् 1946मा पत्ता लगाएका, सन् 1946मा पत्ता लगाएका। ल, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 को उद्देश्य तलका मध्ये कुन होइन? विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि, विद्यार्थीको पहुँच विस्तार, निजी र सामुदायिक विद्यालय बीचको शैक्षिक गुणस्तरको दूरी घटाउने, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त प्रविधिमा दक्ष जनशक्ति तयार पार्ने। ल, 43। यो माथिको तिनवटा हुन्, यो तलको चौथो होइन है। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार के अनुसार? अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त र प्रविधिमा दक्ष जनशक्ति तयार पार्ने चाहिँ यो होइन। यो तिनवटा चाहिँ हो, तिनवटा उद्देश्य हो। ए विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्नु हो, विद्यार्थीको पहुँच विस्तार गर्नु पनि हो, निजी र सामुदायिक विद्यालय बीचको शैक्षिक गुणस्तर दूरी घटाउने पनि हो। तर के होइन, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त र प्रविधिमा दक्ष जनशक्ति तयार पार्ने विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 को उद्देश्य यो होइन। माथिका तिनवटा हो, तिनवटा हो है, माथिका तिनवटा। ल, WWW आविष्कार कसले गरेका हुन्? बिल गेट्सले, टिम बर्नर्स लीले, माइक्रोसफ्टले, गुगल गाबले। ल भन्नुहोस्, कसले पत्ता लगाएका हुन्? WWW कसले आविष्कार गरेका हुन्? WWWW लीले पत्ता लगाएका हुन् है, लीले, WWW लीले पत्ता लगाएका हुन्, टिम बर्नर्सले। अर्को, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई बनाउँछ सक्रिय, गुणस्तरीय, सहयोगी, अन्तर्मुखी। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई बनाउँछ सक्रिय, गुणस्तरीय, सहयोगी र अन्तर्मुखी। ल, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई के बनाउँछ? सक्रिय बनाउँछ, गुणस्तरीय बनाउँछ, सहयोगी बनाउँछ, अन्तर्मुखी बनाउँछ, सक्रिय बनाउँछ है। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई एक्टिभ क्या एक्टिभ, सक्रिय बनाउँछ। कम्प्युटर भाइरस के को उदाहरण हो? कम्प्युटर सुरक्षा संयन्त्र, मलेसियन कोड, प्रमाणीकरण सिस्टम, कम्प्युटर र ह्याकर। कम्प्युटर भाइरस के को उदाहरण हो? मलेसियन कोडको उदाहरण हो है। कम्प्युटर भाइरस के को उदाहरण भन्दा मलेसियन कोड। कम्प्युटर भाइरस के को उदाहरण हो? मलेसियन कोडको उदाहरण हो। ल, तल दिएको विकल्प मध्येबाट नमिल्ने छान्नुहोस्। मेवा, सुन्तला, कागती, लप्सी। तल दिएको विकल्प मध्येबाट नमिल्ने छान्नुहोस्। मेवा, सुन्तला, कागती, लप्सी। यी तिनटै अमिलो प्रकारको फल हो, मेवा होइन, मेवा फरक छ। सुन्तला, कागती, लप्सी यो अमिलो प्रजातिको फलभित्र पर्छ। सुन्तला, कागती, लप्सी, मेवा चाहिँ नै पर्दैन है। हिमेश र रमेशको उमेरको योगफल 40 छ। हिमेश र रमेशको उमेरको अनुपात 6 र 4 छ भने रमेशको उमेर कति होला? ल ल भन्नुहोस् है। ए 16 र 24 भनेपछि कसको उमेर सोध्यो? रमेश र के अरे हिमेश र रमेशको उमेरको अनुपात 6 र 4 छ भने रमेशको उमेर कति हो भन्दा हिमेश र रमेशको अनुपात पहिला 6 छ 4 छ भनेपछि कसो सोध्यो? रमेशको उमेर सोध्यो भनेपछि यसको उमेर हो 16। 16। Which one will replace the question? कसले र ल है त, 6 5 11, 7 4 11, 0, 7 6 13, 6 र 5 यसरी यसरी, 6 र 5 11। पहिला हेऱ्यो जोड्नै यताबाट गर्ने। यो 5 र 6 कति भयो? यो 5 हेऱ्यो 5 र 6, 5 र 6 जोड्दा 11, हेऱ्यो 4 र 7 जोड्यो, 4 र 7 जोड्यो पनि 11, 11 11 0 भयो। हेऱ्यो 7 र 6 जोड्यो कति भयो? 7 र 6 जोड्यो, 7 र 6 जोड्यो 13, हेऱ्यो 8 र 4 जोड्यो कति भयो? 8 र 4 जोड्यो 12, भनेपछि यहाँ 1 रह्यो, 1 आयो, यहाँ 0 आयो है। 11 11, 5 र 6 जोड्यो 11, 4 र 7 जोड्यो 11, यो 5 र 6 11, यो 4 र 7 11, 11 11 गर्दा 0 आयो। सुन्नुहोस् है, 7 र 6, 7 र 6 13, 8 र 4 12, 7 र 6 13, 8 र 4 12, 13 र 12 गर्दा कति आयो? यहाँ एक फल कति आयो? 1 आयो। यो एकमा बिचमा गयो।
अब यहाँ 11 र 2, 11 र 2, 11 र 2 कति भयो? 13। अनि 0 र 2 कति भयो? 2 हो। 13मा 2, 13मा 2 घटाए यहाँ कति रह्यो? 11 र 2 13, 0 र 2 2, 13 र 2 घटाउँदा कति भयो यहाँ? 11। ल, रामले नेपालीमा 40% र हरिले 50% अङ्क पाएछन्। यदि उनीहरूले प्राप्त गरेको अन्तर 40 भए उक्त विषयको पूर्णाङ्क कति होला? ल, रामले नेपालीमा 40% अङ्क र हरिले 50% अङ्क पाएछन्। यदि उनीहरूले प्राप्तको अन्तर 40 भयो भने उक्त विषयको पूर्णाङ्क कति होला? रामले नेपालीमा 40% र हरिले 50% अङ्क पाएछन्। यदि उनीहरूले प्राप्तको अन्तर 40 भयो भने 40 र 50% पायो, प्राप्तको 40 भयो भने त ठ्याक्कै हो, 40% अङ्क त तपाईँको 400 नै भयो नि यसको अङ्क। यसको पूर्णाङ्क चाहिने यहाँ 40% अङ्क, यसले 50 पायो, 40% अङ्क भनेपछि यसको 400 पूर्णाङ्क भयो है त। यो पूर्णाङ्कलाई यक्स मानौ। प्रश्न अनुसार यक्सको 50% माइनस यक्सको 40% इक्वल 40 हो। यक्सको 50 हो, 40% गर्दा के हुन्छ? यसको मान चाहिँ नि 400 आउँछ। यति भने सबैलाई शुभरात्रि। आजलाई यति नै, धन्यवाद। शुभरात्रि, भोलि भेटौँला।
ल कस्तो लाग्यो है कक्षा आजको? हामी चाहिँ अध्यापन अनुमति पत्र लाइसेन्समा छौँ है अहिले, हामी अहिले लाइसेन्समा छौँ। कस्तो लाग्यो कक्षा लेख्नुहोस् न सबैजना साथीहरूले, फेसबुक लाइभमा रहनु भएको साथीहरू लगायत हाम्रो यहाँ जुममा रहनु भएको साथीहरूलाई कस्तो लाग्यो आजको कक्षा? ल भेरी गुड भन्नुभएको छ है। ल ठिक छ सर, मेरो हिजोको रिजल्ट आएन भन्नुभएको छ। हामीले उमा पनि राखिदिएको छौँ, तपाईँले एकचोटि चेक गर्नुभयो कि गर्नु भएन, सबमिट गर्नुभयो कि गर्नु भएन है। सबमिट गर्नुभएको छ भने त आउँछ, आउनुपर्छ पनि है, किनकि अरू साथीहरूको पनि आइरहेको छ, त्यही भएर तपाईँको पनि आउनुपर्छ। ल अहिले तपाईँहरूलाई हामीले के जानकारी गराउन खोजिरहेको छौँ भने अहिले चाहिँ हाम्रो चाहिँ अब है यसरी नै। ल ठिक छ। हाम्रो बुकको पनि एकछिन म विवरण भन्न चाहेँ है। पिडिएफ भन्नुभएको छ हाम्रो, के को पिडिएफ भन्नुभयो? सुदीप सरको त अपलोड भएको छ। हिजोको सेटको हो भने चाहिँ हामीले केही समय पछाडि राख्छौँ, हामीले फिडब्याक दिइसके पछाडि राख्ने चलन छ होइन, त्यही भएर चाहिँ हाम्रो आजको फिडब्याक आज भयो नि त, त्यही भएर चाहिँ अब पिडिएफ चाहिँ हामी केही समय पछाडि चाहिँ हामी त्यहाँ सार्वजनिक गर्छौँ है। ल ठिक छ। परीक्षा दिन आएन भने चाहिँ हजुरले के गर्नु भने अब अर्को परीक्षामा अथवा चाहिँ हामी अर्को दिनमा चाहिँ तपाईँहरूलाई अथवा चाहिँ यसो गर्नु न, तपाईँहरू के गर्नु भने अघि रमेश सरले पनि जानकारी गराउनु भयो है, तपाईँहरूलाई केही यो प्राविधिक सम्बन्धी अथवा हुन्छ नि त युनियनमा केही भन्नु मन छ, जान्नु मन छ भन्ने लगायत अरू विभिन्न कुराहरू केही राख्नु मन छ भने चाहिँ हाम्रो 6:30 बजेदेखि नै क्लास स्टार्ट हुन्छ है। हामी क्लास स्टार्ट गर्छौँ, तपाईँहरू त्यसमा आएर मजाले कुरा गर्न सक्नुहुन्छ क्या। ल ठिक छ है त। ल आज जोइन गर्नु भएको छ भन्नुभएको छ, ल ठिक छ होइन यो। ल ठिक छ है त। मैले हजुरहरूलाई के भन्न लागेको भन्दाखेरि चाहिँ जति पनि फेसबुक लाइभमा रहनु भएको साथीहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ हजुरहरूलाई यदि इच्छुक हुनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। यो नम्बरमा कन्ट्याक्ट गरेर अगाडि बढ्नु होला। हाम्रोमा चाहिँ शिक्षक सेवा के अरे शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्सको देखि हाम्रो निमाविको कक्षा सबैको क्लासहरू भइरहेको छ है। टिएससी लाइसेन्स होइन, टिएससी निमाविको, त्यसै गरी हाम्रो विषयगतको त भयो। यसरी नै हाम्रो क्लास। हजुर हजुर ल दराजमा पनि छ हाम्रो किताब, दराजमा पनि छ, त्यसमा पनि चेक गर्न सक्नुहुन्छ।
यो टिएससी लाइसेन्सको चाहिँ अहिले बिहान भइरहेको छैन, तपाईँहरूले अहिले बेलुका मात्र पाइरहनु भएको छ। लाइसेन्सको क्लासको टाइममा सर्ट फर्ममा भनिदिइहालेँ है। क्लास टाइम चाहिँ हाम्रो लाइसेन्सको के छ भन्दाखेरि चाहिँ इभिनिङ सिफ्ट मात्र भइरहेको छ है। इभिनिङ सिफ्ट मात्र हो, जुन चाहिँ हाम्रो 7 PM to 9 PM सम्म मात्र भइरहेको छ लाइसेन्सको। अनि टिएससी निमाविको त विभिन्न टाइममा भइरहेको छ है, यो सब्जेक्ट हेरी हेरी भइरहेको छ। र त्यसै गरी अब टिएससी प्राविको कुरा गर्नुहुन्छ भने प्राविको पनि भइरहेछ है। प्राविको चाहिँ मर्निङमा पनि भइरहेछ, सरी मर्निङ सिफ्ट हाम्रो 5 AM to 6:30 AM भइरहेछ। र इभिनिङ सिफ्ट पनि भइरहेको छ। इभिनिङ सिफ्टमा चाहिँ हाम्रो 7 बजेदेखि 9 बजेसम्म गरेर चाहिँ क्लास भइरहेको छ। ल साँझमा 6:30 बजे हामी जोडिन्छौँ है। लक्ष्मी म्याम त्यही गरौँ है, अहिले भन्दा पनि तपाईँ हजुरहरू 6:30 बजे तपाईँहरू यो प्राविधिक कुराहरू सम्बन्धी केही कुराहरू सोध्नु मन छ, जान्नु मन छ भने चाहिँ 6:30 बजे जोइन गर्नुहोस्, हामी सम्पूर्ण विवरणहरू राख्छौँ है। प्रवीणा म्याम त्यस्तो हो भने चाहिँ त्यो बारेमा चाहिँ एकचोटि यो नम्बरमा कल गर्नुहोस् त। यो नम्बरमा मैले च्याटमा राखिदिएको छु, यो नम्बरमा कल गर्नुहोस्। यही क्लासमा अब कसरी भन्नुभएको छ, यो जसरी जोइन गर्नु भएको छ त्यसरी नै अहिले क्लासमा जोइन गर्नुहोस्, त्यसपछि हामी सबै कुराहरू त्यहीँ राख्छौँ नि है। हामी यसरी क्लास नै स्टार्ट गर्छौँ, तपाईँहरू जोइन गर्नुभयो हुन्छ क्या। ल है त, अब आजलाई चाहिँ यति नै गरौँ होला। यसको फिडब्याक चाहिँ हामी केही समय पछाडि राख्छौँ है। अब बिहान मैले फेरि पनि जानकारी गराएँ है, बिहानको क्लासको टाइममा यो हेर्नु न, लाइसेन्सको क्लासको टाइम भनेको इभिनिङ सिफ्ट मात्र भइरहेको छ 7 बजेदेखि, र प्राविको चाहिँ बिहान पनि भइरहेको छ, के अरे बेलुकी पनि भइरहेको छ। र फेसबुक लाइभमा रहनु भएको साथीहरूलाई मैले फेरि पनि जानकारी गराउन चाहेँ, यो नम्बरमा चाहिँ तपाईँहरूले कल सम्पर्क गरेर होइन आफ्नो कोर्सहरू कुन हजुरहरूले लिन खोज्नु भएको अथवा चाहिँ कुन चाहिँ कोर्स हजुरहरू तयारीमा गर्न लाउनु भएको छ, यसमा कल गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। हुन्छ, आजलाई चाहिँ यति नै गरौँ है।